एउटा र त्यो माथिल्लो चाहिँ बेच्नु भनेको, दुइटा एउटा त घरमै राख्नु पर्यो।
ए हो आमा, लेदर निकै बाकुलो बाकुलो रहेछ हौ।
हजुर।
यो पनि बुच्चा हो आमा?
बुझ्दै
यसको पनि लेदर त बाकुलो हुँदै गएको रहेछ हौ आमा।
कस्तो लेज भनेको छ म त बुझ्दिनँ।
छाला छाला क्या आमा?
दुइटा त बेचिहाल्छु।
यहाँको यो खोरमा चाहिँ यस हाँडी घोप्टेहरू ठुल्ठुलै हुन्छ हौ, अस्तिको पनि ठुलै थियो।
यो वल्लो र त्यो माथिल्लो चाहिँ बेच्नु भनेको दुइटा, अनि यो पल्लो चाहिँ अलिक सानो छ कि घरमै राखेको चारो पनि खानु पर्यो।
ए हेर, हजुर, हात्ती पाइले रहेछ यो।
होइन, कस्तो सुँगुरको पनि धेरै हुन्छ क्या कान्डा मान्डाहरू।
होइन आमा, यस्तो क्या, यो भनेको यो यसो खुट्टाले यहाँ टेकेको छ नि, हेर्नु त, यो झ्याप्प यसरी टेकेको चाहिँ हात्ती पाइले भन्छ क्या आमा यसलाई।
हजुर हजुर।
अनि यस्तोको चाहिँ फिलामा त्यति मासु पनि लाग्दैन। यिनीहरूलाई धेर मोटायो भने उ त्यो पनि हात्ती पाइले नै रहेछ।
हो।
यिनीहरूलाई धेर मोटायो भने चाहिँ यिनीहरूलाई हिँड्नु पनि अप्ठ्यारो हुन्छ क्या, बस्छ थुचुक थुचुक बस्छ।
ए होला पनि।
छाला बाकुलो। आमा कति राख्नु भएको छ त यो दुइटाको?
खै कति है, मलाई त अब आउँदैन पनि, तपाईँहरूले कति हेर्नुभयो।
वनस्पति नै घिचाउनु भएको रहेछ आमाहरूले। मासु चाहिँ साह्रै मिठो हुन्छ यस्तो चाहिँ।
फेरि हामी त नुन मजाले दिएको छौँ है, यो रसिलो छ होला मासु।
हजुर, रसिलो हुन्छ नि। हेर त अकबरे खोर्सानी पनि छाला धेरै बाकुलो, हेर्नु आमामामा।
एउटै माउको ल्याएको, अनि यहाँ साह्रो पऱ्यो पाल्नु, म पनि सन्चाउँदिनँ, त्यो एउटा कान्छी छोरीले दुख्दै भइसक्यो
होइन आमा, यो सुँगुर त अब तपाईँहरूले पालेर पनि काम छैन।
त्यही त बेची पठाउनु पऱ्यो बरु।
यो भनेको तपाईँको अब छालै मात्रै बाकुलो हुन्छ अझै होइन, मासु सुक्दै जान्छ यिनीहरूको।
हजुर।
अब यसको पनि हेर्नु न, माउकै जस्तो भइसकेको छ यो पनि।
अब यो चाहिँ राख्नु पऱ्यो, चारो खाने पछि छोराछोरी आयो भने राख्नु। दुइटा चाहिँ बेची पठाउनु भनेको नानी, मान्छे अनि नभएर अब छैन छोरा मान्छे नि घरमा, कसले के गर्ने अनि लु।
हजुर। ए लिची पाक्दै गरेको आमा यो?
खोइ पाकेको कि हो हरियो, लाग्दैन लाग्दैन।
होइन, घिच्दा हुन्छ हुँदैन, देउता लाग्दैन नि आमा। ए ल,